यो कार्यक्रममा दुई तिनवटा कुराको मेरो अब्जर्भेसन मात्रै म राख्छु, म धेरै कुरा राख्दिनँ। जेनजी समूह भएकै कारणले आवेग छ, म विवेकको अपेक्षा पनि गर्दछु। आवेग र विवेकको सन्तुलनका बीचबाट हामीले निकास खोज्नुपर्नेछ। पहिलो मेरो तपाईँहरू समक्ष आग्रह यो हो। मेरो दोस्रो आग्रह चाहिँ यो जेनजी आन्दोलनका 100 दिन हालसम्मका उपलब्धि र भावी रणनीति भन्ने चाहिँ कार्यक्रम थियो। उपलब्धिको लिस्टै पनि राखिदिन सकेको भए हुन त साथीहरूले राम्रो प्रेजेन्टेसन गर्नुभयो, प्रेजेन्टेसन गर्ने साथीहरूलाई धेरै धन्यवाद छ। के भयो, के हुनुपर्ने थियो, के बाँकी रह्यो भन्नेमा छलफल गर्न पाएको भए त्यो वस्तुनिष्ठ छलफल हुन्थ्यो। अनि त्यसपछि आवेग विवेकको कुरा पनि सन्तुलन मिल्थ्यो। यहाँ एकले अर्कोलाई, एकले सरकारको विरोध गर्ने, अर्कोले सरकारको विरोध गर्ने आयोजना हो भन्ने जस्तो चाहिँ बन्न पुग्यो। त्यसकारण यो आगामी कार्यक्रमका निम्ति यो अर्को सुझाव पनि हुने भयो। तेस्रो कुरा, मेरो धेरै कुरा छैन, तेस्रो कुरा के गर्ने भन्ने बारेमा सबैलाई थाहा छ, के गर्ने भन्ने सबैलाई थाहा छ, तर कसरी गर्ने भन्ने बारेमा छलफल हुन जरुरी छ। कसरी गर्ने, संविधान संशोधन नभइकन चुनाव हुँदैन ल, तर त्यो संविधान संशोधन कसरी भन्ने बारेमा त्यसको उपाय खोज्नुपर्छ कि पर्दैन, त्यसको उपाय खोज्नेतर्फ चाहिँ हामीले छलफल गर्नुपर्छ होला भन्ने मलाई लाग्यो। चौथो कुरा यो। पाँचौँ कुरा भनेको मलाई मिराजीले अघि भन्नुभयो, मलाई पनि हिजो असाध्यै लाज लागेको थियो। भर्खर नियुक्त भएको श्रम मन्त्रीले गर्ने के अरे भन्ने जेनजी घाइतेहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाइदिने भने यस्तो निर्णय चाहिँ त नगरिदिए हुन्थ्यो। निर्णय गरेकै भए पनि बाहिर नपठाइदिएको भए हुन्थ्यो, सार्वजनिक रूपमा नभनिदिएको भए हुन्थ्यो, गर्वका साथ नभनिदिए हुन्थ्यो। यस्ता गतिविधिहरू, यस्ता भनाइहरूबाट जेनजी साथीहरूको चित्त दुखिया छ, मेरो पनि चित्त दुखिया छ, किनभने म पनि जेनजीको बाउ हो। त्यसो भएको हुनाले मलाई पनि चित्त दुखिया छ। सबैलाई धन्यवाद दिन्छु। कम्तीमा यो छलफल वादे वादे जायते तत्त्वबोध भन्ने भनिन्छ क्या, छलफल नभइकन निष्कर्ष निस्कँदैन। ठिकै छ, यसलाई पनि अन्यथा नलियौँ, एकअर्काका वाद प्रतिवादका विषयवस्तुहरू आयो भने पनि यो त अझ बढी आउनुपर्छ भन्छु म चाहिँ। तपाईँलाई लाग्यो होला हामी यहाँ बसिया मान्छे तर्सियौँ भन्ने लाग्यो होला, होइन, यो अझ बढी आउनुपर्छ। अर्को कार्यक्रममा आउने बेलामा मेच्योर्ड भएर आउँछ। अर्को कार्यक्रममा आउने बेलामा के भयो, के बाँकी रह्यो, के हुनुपर्ने थियो, कसरी हुनुपर्ने थियो भन्ने कुरा आउँछ भन्ने मलाई लाग्दछ। आजको यो कार्यक्रमको उपलब्धि भनेको कम्तीमा अन्तर्क्रिया भयो, एकअर्काको मन बुझ्ने काम भयो। यसका निम्ति आयोजक साथीहरू, जेनजी समूह, सबै सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिएर आगामी कार्यक्रमहरू अझ कन्स्ट्रक्टिभ र परिणाम।